नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। साथीहरू फेरि पनि हामी नयाँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ र साथीहरू आज चाहिँ हामी खाँदैछौँ माछा जलकपुर रहेको छ अनि सुँगुर यत्रो यत्रो चोक्टा रहेको छ ठुल्ठुलो, अनि भातसँग खाँदैछौँ। डल्ले खोर्सानी रहेको छ साँधेको, अनि त्यस पछाडि यहाँनिर प्याज पनि छ, अनि यहाँ ग्रेभी पनि रहेको छ माछाको टाउको होइन, अनि त्यस पछाडि सलादहरू रहेको छ। अब भने हामी खान सुरु गर्छौँ। हाम्रो भिडियो मन परेमा हाम्रो भिडियोलाई यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी खान सुरु गर्छौँ है त साथीहरू। सबैभन्दा सुरुमा चाहिँ म चाहिँ पानी खानु पर्यो।
पानी खानु पऱ्यो।
म धेरै अड्किन्छु, बिचमा अड्क्यौँ भनेदेखि चाहिँ भिडियो थोरै काट्छौँ है त हामीले।
दामी भएछ हौ। तर यो माछाको एकदम फ्याट्स निस्किने क्या। यहाँ हेर्नु न, तेल तैरिरहेको छ नानी, कोलेस्ट्रल। त्यही माथि राख्नु न। अनि त्यहाँ मैले सरसफाइ मात्रै गर्नुपर्छ फेरि।
ल सुरु गरौँ है त साथीहरू। काँक्रा चाहिँ दिइहालौँ होला।
खायो ल डल्ले। कस्तो रहेछ उनको? दामी।
चोखा
फिस करी पनि दामी भएछ हौ। मलाई थोरै अप्ठ्यारो भयो, तातो पनि भयो। खायो ल। कस्तो दामी भएछ। Fish curry is the best होइन।
कस्तो दामी भएछ साथीहरू।
मिठो भयो। फिस खानु त। दामी भएछ माछा पनि। चिसो भएछ नि। जाडोमा छिटो चिसो हुने।
डल्ले अचार धेरै स्वादिलो रहेछ। यसो मिसेर खानुपर्छ अब। तातो मजाले भिजाएर खानु न, अड्किँदैन। अझ मलाई हरेक बाइटमा मिठो लागिरहेको छ, के भएको?
यो चाहिँ के हो खास गरी? के हो साथीहरू, मलाई खाइन।
माछा नखाने मान्छेलाई माछा खुवाएको होइन। सरी,
हड्डी मात्रै रहेछ।
के छ अरे?
हड्डी।
प्रेस गरेँ। घरमा झगडा हुँदैछ, त्यही भएर भाँडाकुँडा ठट्टिँदैछ होइन।
बसेर खाइदिनु पऱ्यो एकैचोटि।
सो टेस्टी क्या,
अनि चामलमा के हो, पानी नपुगेको हो क्या हो, त्यो साह्रो ड्राई देखेको
हल्का चामल हो। तर खास मलाई मनपर्ने चाहिँ यस्तै खालको हो।
अड्किन्छ होइन।
तर अड्केर अचेल भयो चाहिँ
सानो सानो हड्डी पऱ्यो त। अहिले मासुभन्दा धेरै हड्डी पऱ्यो है त्यो।
कसले फोन गरेको पनि आएको आएकै छ।
मेरो त आउँदैन, तपाईँको मलाई ढुक्क छ।
छुट्याउने त जतिकै भइएको छ नि त, छुट्याउने त जतिकै भएको छ नि त भने।
लेमन हाल्दा अझै मिठो हुँदो रहेछ हौ। यस्तै फ्याट चाहिँ जाडोमा त जम्दो रहेछ नि यो माछाको त। खानु है, जमिसकेको छ। सुँगुरको बोसो जम्यो होइन, तर त तातै थियो नि त, भाँडामा राखिरहेको थिएँ मैले, निकालिरहेको। मान्छेहरूले यसरी खाँदो रहेछ होइन बानी। यो माछा त सब तताउनु पऱ्यो क्या, सबै अनि जमिरहेको छ। एकदम खाना हेरिसकेको छ, म त छिटो खान्छु। माछाको त पाप भएको छ हौ सबै। तातो सुपमा हेर्नु नि, तातो सुपमा चोबेर।
भिडियो आउँदा चाहिँ ट्रिम गरेर आउँछ।
माछा नखाएको?
खाँदैछु त अहिले चाहिँ खाँदैन।
कस्तो धेरै फ्याट छ यसमा है, तर मिठो पनि छ। पुच्छर। खान्छु टाउको। यसको गिल्स पनि खान्छ है खाना त मान्छे सास फेर्न, तर मलाई मन पर्दैन।
तर साथीहरू दाइ सर्केर पनि टाउको भन्दा खानु चाहिँ हुन्छ।
माछा खानुभयो? खाइँदैन।
लसुन चाहिँ मिठो लाग्छ मलाई। तपाईँले खानुहुन्छ भनेर मैले सोधेन ल।
बाबा खानु
फ्रेस खानुहुन्छ भने खानु,
पुच्छर नखाऊँ होला।
मासु मासु खानु। गिल्स चाहिँ मन पर्दैन कि। खाने
ल।
साग साग खाइदिउँ कि क्या हो अरे।
साथीहरू, लगभग लगभग हामीले खाइसकेका छौँ। म अड्किँदै दाइ सर्किँदै भए पनि हामीले आजको मुकबाङ कम्प्लिट गरेका छौँ। बिचमा चाहिँ हामीले थोरै टेक लिनु पर्यो, दाइ सर्किनु भयो निकै, अनि हामीले पर्खेर दाइलाई अलिक उ भइसकेपछि अनि त्यहाँदेखि मात्रै फेरि हामीले मुकबाङ सुरु गऱ्यौँ। र आजको भिडियो हल्ला खल्ला त त्यस्तै हो साथीहरू होइन, हाम्रोमा धेरै नै हुन्छ। यिनीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, कृपया ती हल्लाहरूलाई चाहिँ यहाँहरूले इग्नोर गरिदिनु होला भन्दै, हाम्रो भिडियो मन परेमा यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला
भन्नु न।
भन्दै आजको लागि भने फुटी फुलबाट हामी दुवैजना बिदा हुन्छौँ।
म अड्किँदै सर्किँदै भए पनि।
बाई बाई, नमस्ते।